वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्योतिष पण्डित दामोदर निरौला राधे राधेको अभिवादन गर्दछु। आउनुहोस्, आजको राशिफल भन्नुभन्दा अगाडि पञ्चाङ्गको बारेमा केही कुराहरू चर्चा गर्नेछौँ। आज विक्रम सम्वत 2083 साल जेठ 3 गते आइतबार रहेको छ। शुक्ल पक्ष प्रतिपदा तिथि, कृतिका नक्षत्र, किंस्तुघ्न करण, शोभन योग, श्री चन्द्रमा वृष राशिमा, रौद्र नामको संवत्सर, प्रातःकाल सूर्योदय 5 बजेर 16 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 46 मिनटमा हुनेछ। आज आइतबारको दिन भगवान श्री सूर्य नारायणलाई सम्झेर ओम सूर्याय नमः ओम भनेर चाहिँ दिनको सुरुवात गर्नुभयो भने हजुरहरूलाई धेरै राम्रो हुन्छ। झन बेटर अथवा झन धेरै राम्रो होस् भन्न चाहनुहुन्छ भने प्रातःकाल उठिसकेपछि स्नानहरू गरेर सूर्यलाई पानी चढाउनु भयो भने हजुरको मनोवाञ्छित कर्महरू सबै थोक कुराहरू पूर्ण हुन्छन्। आउनुहोस्, आजको राशिफलमा हामीहरू प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनुभएको व्यक्तिहरूको आजको दिन ऊर्जाले भरिपूर्ण हुनेछ र पुराना रोकिएका कामहरू पनि सफल हुनेछ। नयाँ नयाँ क्षेत्रतिर प्रवेश गरे तापनि त्यहाँबाट चाहिँ अलिकति घाटा चाहिँ अपनाउन सकिन्छ। लकी नम्बर रहेको छ 1 र 9।
वृष राशि।
आर्थिक पक्षहरू स्थिर रहनेछन्, खर्च बढ्न सक्छ, त्यसैले अनावश्यक खर्च गर्नुभन्दा बरु टाढे बसेको धेरै राम्रो हुन्छ। भरिसक्दो आफ्नै परिवारसँग समय बिताउँदा झन् धेरै राम्रो हुन्छ। लकी नम्बर रहेको छ 2 र 6।
मिथुन राशि।
मिथुन राशि भएको व्यक्तिहरूको सामाजिक कार्यहरूमा सक्रिय रहनुहुनेछ। साथीभाइहरूसँग भेटघाट हुने, रमाइलो गफगाफहरू हुने र पढाइ क्षेत्रकोहरू पनि कुराहरू हुने प्रबल योग रहेको छ अथवा धेरै राम्रो हुन सक्ने सम्भावना रहेको छ। लकी नम्बर रहेको छ 5 र 7।
कर्कट राशि।
घर परिवारमा मतभेद हुन सक्छ। घर परिवारमा अलिअलि झगडाहरू, कलहहरू उत्पन्न हुन सक्छ। अलिकति विचार गर्नुहोला। कुनै पनि कार्यमा गइरहनु भएको छ भने तपाईँहरू चाहिँ 10 चोटि चाहिँ सोचेर जानुहोला। अलिकति दुर्घटनाको चाहिँ भय रहन सक्छ। लकी नम्बर रहेको छ 2 र 4।
सिंह राशि।
काममा सफलता मिल्न सक्ने प्रबल सम्भावना रहेको छ। तपाईँको आत्मविश्वासले अरू व्यक्तिहरूलाई प्रभावित पार्न पनि सकिन्छ। नेतृत्व लिने अवसर पनि मिल्नेछ। लकी नम्बर रहेको छ 1 र 3।
कन्या राशि।
मेहनत अनुसारको राम्रो परिणाम पाउने हुनेछ, तर तपाईँहरूले आफ्नै बुद्धिले गर्दाखेरि चाहिँ अलिअलि दुःख पाउन चाहिँ सक्नुहुन्छ। लकी नम्बर रहेको छ 5 र 8।
तुला राशि।
नयाँ नयाँ अवसरहरू आउनेछ। त्यो अवसरहरूलाई ग्राब गरेर अगाडि बढ्नुभयो भने झन् बेटर हुन्छ। ग्राब गर्न सक्नु भएन भने पछि दुःख पाउन सक्ने सम्भावना रहेको छ। लकी नम्बर रहन्छ 6 र 9।
वृश्चिक राशि।
आज अलिकति धैर्यका साथ अगाडि बढ्नुहोला। तपाईँले आफ्नो धैर्यलाई गुमाउनु भयो भने धेरै कुराहरू गुमाउन सक्नुहुन्छ। आफ्नो गोप्य कुराहरू चाहिँ भरिसक्दो अरू व्यक्तिहरूलाई नभनेकै राम्रो हुन्छ। लकी नम्बर रहेको छ 2 र 7।
धनु राशि।
भाग्यले साथ दिने समय रहेको छ। यात्रामा नयाँ नयाँ ठाउँमा डुलघुम गर्नको लागि धेरै राम्रो अवसर मिल्नेछ। धार्मिक वा आध्यात्मिक कुरामा मन जानेछ र धेरै राम्रो हुनेछ। लकी नम्बर रहेको छ 3 र 12।
मकर राशि।
काममा प्रगति देखिन्छ। पुराना रोकिएका कामहरू पनि बन्न सक्ने प्रबल सम्भावना रहेको छ। अहिले गर्नुभएको दुःखले पछि तपाईँहरूको समयमा धेरै सुखको दिन पनि आउन सक्ने सम्भावना रहेको छ। लकी नम्बर रहेको छ 8 र 10।
कुम्भ राशि।
नयाँ मानिसहरूसँग भेटघाट हुन सक्ने योग बनिरहेको छ। नयाँ सम्बन्धहरू पनि बन्न सक्छन्। सृजनात्मक काममा पनि धेरै राम्रो रहेको छ। आफूले सोचेको आँटेको कामहरू पनि धेरै पूर्ण रहन्छ। लकी नम्बर रहेको छ 4 र 11।
मीन राशि।
आज मन भावुक भए तापनि आफूले सोचेको कुराहरू पूर्ण हुन्छ। अलिकति छिट्टो मानिसहरूलाई विश्वास गर्नाले अलिकति दुःख चाहिँ पाइन सक्छ। लकी नम्बर रहेको छ 2 र 7। हस्त हजुर, राधे राधे। आज पनि मैले हजुरहरूलाई दैनिक राशिफल भन्ने विषयमा विशेष केही कुराहरू चर्चा गरेँ। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। ग्रहहरूमा जस्तो सुकै जे भए तापनि हजुरहरूको दिन शुभ रहोस्। जय श्री कृष्ण।